गाइज हामीले चाहिँ हैन अनि 2 महिना जति हुन थालिसक्यो होला। अनि हामीले यो कुथुर्केमा हैन हामीले यसमा पैसा जम्मा गर्दै गरेको थियो। 500 नेपाली हो यो चाहिँ। फेरि हामीसँग 10,000 छ के, हेर्नुहोस् त, 1 10 100 1000 10,000, यो चाहिँ 10,000। अनि यो पैसा चाहिँ मेरो साथीले मलाई दिएको थियो अनि एउटा चिनोको रूपमा दिएको थियो। 10,000 दिएको छ इन्डियाको, सरी इन्डोनेसियानको, अनि 10,000को एउटा नोट दिएको छ त्यहाँको साथीले। अनि अरू सब यो चाहिँ यहाँको मलेसियाको पैसा हो, यो चाहिँ नेपालको पैसा हो, अनि यो चाहिँ सब मलेसियाको पैसा हो।
भइरहेको छ।
हेलो एभ्रिवान, नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु है। अनि सानोलाई माया र ठुलोलाई सम्मान गर्दै आजको हाम्रो नयाँ ब्लग भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि गाइज हामीले चाहिँ हैन अनि 2 महिना जति हुन थालिसक्यो होला। अनि हामीले यो कुथुर्केमा हैन हामीले यसमा पैसा जम्मा गर्दै गरेको थियो। अनि हाम्रो अब अरूतिर आउट खर्च केही पनि हुँदैन नि त। सो जुन पैसाले अरू मान्छेले अनि सिगरेट अनि गुटखा है अनि त्यस्तो सुर्ती खैनी वगेराहरू यताउता खान्छन्, तर हामीले चाहिँ त्यो पैसा चाहिँ प्रत्येक दिन हामीले चाहिँ हाम्रो कुथुर्केमा जम्मा गरेको थियो। अनि यो कुथुर्केमा हामीले लगभग 1 महिना 2 महिनासम्म हामी जम्मा गर्छौँ। अनि त्यहाँभन्दा पछि यसलाई फोडेर चाहिँ हामीले सपिङ गर्ने गर्छौँ हरेक टाइम, तपाईँहरूले पनि देखेको छ। आज हामीले 2 महिनाको पैसा चाहिँ हामीले यसमा राखेको थियो कुथुर्केमा। अनि त्यो 1 1 2 2 कति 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 हुन्छ अब यसमा होइन। अनि हामीले आउट खर्च गर्न छोडेर चाहिँ हामीले यसमा जम्मा गरेको थियो र त्यो पैसा आज हामी फोड्दैछौँ। कति कति हुन्छ के के हुन्छ तपाईँहरूलाई देखाउनेछु। अनि यो पैसा फोडेर चाहिँ हामी अझ सपिङ गर्न जाँदैछौँ गाइज, तपाईँहरू हेर्दै गर्नुहोला। यो चाहिँ गाइज खै कहाँ छ यहाँको 10,000को नोट कहाँ छ हाम्रो, एउटा 10,000 छ यहाँ।
थाहा भएन
यो चाहिँ नेपालको पैसा हो गाइज है। यो चाहिँ नेपालको 500 रुपियाँ हो, 500 नेपाली हो यो चाहिँ। फेरि हामीसँग 10,000 छ के गाइज। यो चाहिँ देखिसक्नुभयो होला नि, 10,000 के, हेर्नुहोस् त, 1 10 100 1000 10,000, यो चाहिँ 10,000। यो चाहिँ इन्डोनेसियाको मेरो साथीले दिएको। अनि यो पैसा चाहिँ मेरो साथीले मलाई दिएको थियो अनि एउटा चिनोको रूपमा दिएको थियो। 10,000 दिएको छ इन्डिया इन्डोनेसियानको, अनि 10,000को एउटा नोट दिएको छ त्यहाँको साथीले। अनि अरू सब यो चाहिँ यहाँको मलेसियाको पैसा हो, यो चाहिँ नेपालको पैसा हो, अनि यो चाहिँ सब मलेसियाको पैसा हो।
भइरहेको छ। 650 त्यहीँ छ, 650 त्यहीँ छ।
दादा यो जम्मा गरेर यो हाल न, यो गर्नु
यो खोलिदिउँ राख्ने, यो पैसा
हाल। यो चाहिँ 650 मलेसियन गाइज, यो चाहिँ 650 भइसकेको छ है।
कुन बेला हाले त्यो पैसा,
सबै 50-50 रिङ्गेट हो। 650 भनेपछि नेपाली 500को 15 अनि 600को 18 भनेपछि 19, 19,500, 19,500 त यहीँभित्र छ नेपाली।
कुन बेला हाले त्यो पैसा फेरि
हाल्ने गर्छु नि म गाइज। मैले होइन अरू खर्च आउट खर्च हामी गर्दैन है, केही पनि गर्दैन। मेरो साथीको पनि छ अर्को कुथुर्के, यो चाहिँ मेरो कुथुर्के थियो। हामीले प्रत्येक महिना महिना हामीले जम्मा गर्ने गर्छौँ नि त, यसमा आउट खर्च हामी केही पनि हुँदैन। अनि हामी बाहिर त्यति खाना पनि यताउता के कच्याङ कुच्याङ खाँदैन के, अनि हुन्छ नि त हरेक कुराहरू हामी चाहिँ अलिकति लिमिटेड गर्छु।
राख्नुहुन्छ त्यो खल्तीमा अहिले?
अनि प्रत्येक महिनामा हाम्रो पैसा हाल्ने गर्छौँ हामी त्यसमा, अनि जम्मा गर्छौँ सबै पैसा त्यसमा जम्मा गर्छु। अनि अहिले हाम्रो पैसा यहाँ गनिँदैछ। फेरि यो चाहिँ एक एक रिङ्गेट हो है, यो चाहिँ यहाँ मलेसियाको एक एक रिङ्गेट हो।
त्यो राख्नु हो, पैसा राख्नु, यति पुग्छ त्यो अलग राख्नु।
कति भयो टोटल?
800 900 पुग्छ यो अलग राख्नु त्यो पैसा।
यो चाहिँ 5 रिङ्गेट पनि, नेपाली 5 रुपिस पनि रहेछ यहाँभित्र पनि। ओहो हो गाइज, हामीले चाहिँ हुन्छ नि 2 महिनामा पनि यति पैसा जम्मा गर्ने रहेछु के। अनि हामी बाहिर खर्चहरू यताउता केही नगर्दाखेरि चाहिँ भएको गाइज है। अनि अलिकति खल्तीमा पैसा छिल्लर बस्यो, छुट्टा पैसा भयो भनेपछि क्यास हालिहाल्ने, क्यास हालिहाल्ने, अनि दिनमै हालिहाल्ने, दिनकै हाल्ने, हाल्दा हाल्दै त यति भएको हो। त्यही भएर भन्छु गाइज होइन, तपाईँहरूको पनि हुन्छ नि, तपाईँहरू पनि आफ्नो कुथुर्के बनाएर होइन दिन प्रत्येक दिन यसमा अब भएको पैसाहरू बचत हुन्छ अनि एकदमै राम्रो हुन्छ।
820 रुपियाँ, 820 रुपियाँ त्यति पैसा त्यति बेला हुन्छ।
820 820 त यही भइसकेको छ गाइज है। अनि त्यो सब गर्नु न, राख्छु म पहिला, त्यो गर्नु त पहिला।
राख्नु त्यो राख्नु न
820 यही छ गाइज है, 820 रिङ्गेट।
खोज्दै अब त्यो यहाँ लिन आउनु पर्यो। मलकामा छैन, त्यो अन्त्य टाढै हो।
ओके गाइज, अहिले चाहिँ हामी जाँदैछौँ अब माकोतातिर। अहिले चाहिँ भर्खरै हाम्रो गाडी गरेर बुक भएछ होइन। अनि गर्न त अघि चाहिँ गरेको थियो हामीले गरेर बुकिङ त, बट अहिले चाहिँ यो चाहिँ अलिकति ढिला आएछ कि, टाइम लागेको छ होइन। सो त्यही पनि ठिक छ, ढिला आए पनि। ओके गाइज, अहिले चाहिँ फाइनल्ली हामी माकोता महलबाट पनि आइसक्यौँ है। अनि माकोतामा गएको थियो, हामीले त्यहाँ केही पनि सामानहरू पाएन सोचेको जस्तो हरेक कुराहरू। सो अहिले चाहिँ हामी यो मलाका सेन्टरको नजिकै रहेको युवान महलमा पुगिसकेको छौँ अहिले हामी भर्खरै।
Try this one. Red. This one is 2.36. Maybe 10,000 lah.
यो पनि ठिक छ, यो पनि ठिक छ।
Try this one.
Berapa hours?
Size okay tak?
Lagi sedikit sila ini.
Okay, you try this one. Try this one.
This over gram
Ini 2.48.
2.4.
2.48. Okay, 7. The price is best price I can.
यसलाई के अब any packing.
Okay. Okay, cash or card?
Yes. Guys, check this out guys, हामी चाहिँ यसको लागि आएको थियो। विशेष गरी आज युवान महलमा हामीले 2 महिनासम्म हामीले टोटल बाहिर यताउता खर्च नगरेर त्यो पैसालाई हामीले कुथुर्केमा हालेर राखेको थियो। सो त्यो पैसाले चाहिँ आज लास्टमा चाहिँ फाइनली गाइज यस्तो कुराहरू हामीले सपिङ गरियो। यदि तपाईँहरूको पनि इच्छा चाहना छ भनेपछि गाइज है, तपाईँहरूलाई पनि भन्न चाहन्छु म। अनि यो चाहिँ एउटा मिडल क्लास फ्यामिलीबाट आएको छोरा होस् या छोरी होस् है, एउटा मिडल क्लास फ्यामिलीमा जन्मिसक्यो भने उहाँहरूको रहर इच्छाहरू यति धेरै हुन्छ नि, यति धेरै हुन्छ नि, ठुलो ठुलो सपनाहरू, ठुलो ठुलो रहरहरू हुन्छ क्या है, ठुलो ठुलो सपना, ठुलो ठुलो रहरहरू हुन्छ। तर के हुन्छ, छैन नि त है, चाहिन्छ नि त हरेक कुराहरू पुरा गर्नको लागि। सो हामीसँग त्यो हुँदैन, त्यही भएर हाम्रो हरेक इच्छा चाहनाहरू अधुरै हुन्छ। त्यही पनि अनि तपाईँहरूको जति कमाइ हुन्छ, जति कमाउनुहुन्छ, अनि त्यहाँबाट अलिकति भए पनि, थोरै भए पनि बचाएर राख्नु होला, अलिकति भए पनि आफ्नो लागि सेभिङ गरेर राख्नु होला। 1 रुपियाँ 2 रुपियाँ त्यो पनि के भन्छ सानो कुरा होइन है। तपाईँले दिनमा 1 रिङ्गेट, दिनमा 1 रुपिस पनि जम्मा गर्यो भने महिनामा 30 रुपियाँ हुन्छ। फेरि 2 रुपियाँको हिसाबले गऱ्यो भनेपछि 60 रुपियाँ हुन्छ। फेरि 5 रुपियाँको हिसाबले ल गर त 30 दिनमा कति हुन्छ, 150 रुपियाँ हुन्छ 30 दिनमा 5 रुपियाँको दरले। फेरि 10 रुपियाँ गऱ्यो भनेपछि तपाईँले दिनमा 300 रुपियाँ हुन्छ। सो यस्तै गरी तपाईँहरूले पनि आफ्नो पैसालाई बचत गर्नुहोला, अलिकति दायाँ बायाँ खर्च नगरेर आफ्नो हरेक पैसालाई सेभिङ गर्नुहोला र फाइनली आफ्नो इच्छा चाहनाहरू पुरा गर्नुको लागि पैसा हुनेछ। यही भन्न चाहन्छु गाइज। किन भनेपछि मेरो पनि हिजो एकदमै सपना थियो हरेक कुराहरू मैले पनि के गर्न पाएको भए, के हर्न पाएको भए भने जस्तो, के लगाउन पाएको भयो भने मेरो पनि एकदम इच्छा चाहना थियो गाइज। अनि मैले पनि कानमा पनि लगाएको छु, देखिसक्नु भयो होला। यो पनि हामीले त्यसै गरी नै किनेको हो, पैसालाई जम्मा गरेर कानको पनि त्यसै गरी किनेको र अहिले हातमा पनि लगाउँदैछु। र यो पनि हामीले आज पैसा जम्मा गरेको र कुथुर्केमा जम्मा गरेको पैसाले किनियो गाइज। अनि धन्यवाद गाइज, thank you, पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। फेरि भेटौँला हामी अर्को भिडियोमा। Love you all.
जबकि एउटा मिडल क्लास फ्यामिलीमा जन्मिसक्यो भने यदि त्यो मिडल क्लास फ्यामिलीबाट आएको सन्तानले चाहिँ अलिकति पनि खुसी प्राप्त गर्यो भने यति धेरै खुसी हुने रहेछ मन, त्यसको लागि कुनै शब्द नै छैन है।